मैले त पढ्न पाइनँ हेर, तिमीले राम्ररी पढ, राम्ररी पढाउन आउँछ।
So guys, hello everyone and welcome back to our new vlog. So guys, आजको भ्लग चाहिँ हाम्रो हल्का इन्ट्रेस्टिङ हुन गइरहेको छ। अनि आजको हाम्रो गेस्ट चाहिँ आमा हो। अनि हामीले चाहिँ आमालाई क्वेसन सोध्छौँ, त्यो चाहिँ आमाको सानो सानो हुँदाखेरिको, मतलब त्यहाँको बाल्यकालको बारेमा सोध्छौँ। So guys, let's start. अनि भ्लग चाहिँ हेर्दै गर्नु होला। सो गाइज, आमा चाहिँ हाम्रो आइसक्नु भएको छ। अनि अब चाहिँ हामीले आमालाई क्वेसन सोध्छौँ अनि आमाको चाहिँ बाल्यकालको बारेमा। सो आमा, तपाईँको बाल्यकाल चाहिँ कस्तो थियो?
मेरो बाल्यकाल त कस्तो हुने हो, सानोमा गाई बाख्रा हेर्ने, घाँस काट्ने, अब के भन्छ बाबुआमालाई खुसी पार्ने काम गरेर। अब स्कुल जान स्कुल थिएनन्, स्कुल पढ्न पाइएन। तिमीहरूको पाला यस्ता स्कुल छन्, पढ्न पाछौ, राम्ररी पढ्नुपर्छ, ज्ञानी बन्नपर्छ। अब त्यही हो, मेरा पाला त गाई बाख्रा हेर्ने पालो उ थियो। के भन्छ, स्कुल जान पाइएन, स्कुल थिएनन्।
स्कुल के नै थिएन?
नै।
त पढ्नु पढ्दैन?
कहाँ स्कुलै नगएपछि त कसरी पढ्ने? पढ्नै पाइएन।
दिनभरि के गर्नुहुन्थ्यो?
दिनभरि गाई हेर्नु, बिहान बिहान उठेर घाँस दाउरा गर्ने, त्यहाँबाट फेरि खाना खाएर गाई बाख्रा लिएर वन जाने, गाई बाख्रा चराएर त्यहाँबाट घाँस दाउरा लिएर आउने गाई बाख्रासित, घर आएर त्यहाँबाट फेरि नास्ता खाएर फेरि घाँस काट्न जाने।
तपाईँको मम्मी बुवाले हामी त स्कुल जाऊ पढाऊ भन्नुहुन्थ्यो?
मम्मी बुवाले त अब कहाँ स्कुलै थिएनन्, कहाँ पढ्न जाने हो, गाई बाख्रा हेर, घाँस काट भन्नुहुन्थ्यो। स्कुल थिएनन्, पढ्न जान पाइन्न त। अब घाँस दाउरा काट्थ्यौँ, अब के भन्छ बाबुआमालाई काम गरेर खुसी पार्थ्यौँ, त्यही थियो हाम्रो पाला।
के काम गर्नुहुन्थ्यो?
बिहान उठेर पानी ल्याउने, गोबर सोत्तर गर्ने, त्यहाँबाट फेरि घाँस काट्न जाने, घाँस काटाएर खाएर फेरि गाई बाख्रा लिएर वन जाने। त्यहाँबाट वन गएर फेरि गाई बाख्रासित दाउरा हुन्छ कि अब घाँस हुन्छ कि सोत्तर हुन्छ कि लिएर आउँथ्यौँ बेलुकी आउँदाखेरि। हाम्रो पाला त्यस्तो थियो। तिमीहरूको पाला त यी स्कुल कति जताकतै स्कुल छन्, पढ्न पाउँछौ, ज्ञानी भएर पढ्नुपर्छ, के भन्छ राम्रो नम्बर लिएर पास हुनुपर्छ। हामीले पढ्न नपाएर दुःख पायौँ। यही हो मेरा बालापन यसरी बिते। तिमीहरूको बालापन यस्तो छ है, पढ्न लेख्न स्कुल छन्, सुविधा छ, पढ्नुपर्छ, ज्ञानी बन्नुपर्छ राम्ररी।
अनि आमा, तपाईँलाई पढ्न मन लाग्ने थिएन?
पढ्न मन त अति लाग्थ्यो, स्कुल जान मन लाग्थ्यो, पढ्न मन लाग्थ्यो। अब क्यार्ने उतिखेर छोरीहरूलाई पढाउनु नदिए, स्कुल थिएन नजिक। अब के भन्छ उहाँ दाइहरूले पढ्नुहुन्थ्यो, उहाँ धारापानी आएर उहाँ के भन्छ,
सहर आएर।
होइन, उहाँ दहीठाटी गएर पढ्नु आएको कान्छा दाइले, दहीठाटी गएर एसएलसी दिनु आएको। अब उतिखेर दाइहरूले पढ्न हामीलाई पढाउन आएन बुवाले आमाले, त्यही हो।
किन?
अब किन त स्कुल थिएनन्, नजिक थिएनन्, अब छोरीले नपढ्ने भन्ने चलन उतिखेरको त्यस्तो चलन थियो। त्यही भएर हामीलाई पढाउन आएन, हामीले घाँस दाउरा मात्रै गऱ्यौँ। त्यही भएर हामीलाई पढ्न नपाएर अहिले पछुताउनु छ, पढ्न नपाएर। तिमीहरूलाई पढ्न पाछौ, राम्ररी पढ्नुपर्छ, ज्ञानी बन्नुपर्छ, राम्रो नम्बर लिएर पास हुने।
तपाईँ कति बहिनी हुनुहुन्थ्यो उतिखेर?
हामी पाँच बहिनी।
पाँच।
पाँच बहिनी थियौँ हामी।
को को?
ठुली दिदी, दुईटी दिदी, एउटा दुईवटा दाइ, म।
तपाईँ सबभन्दा कान्छी हो?
म सबभन्दा कान्छी। मैले त पढ्न पाइनँ हेर, तिमीले राम्ररी पढ, राम्ररी पढाउन आउँछ, ज्ञानी बन्नुपर्छ, राम्रो बाटो हिँड्नुपर्छ, राम्ररी पढ्नुपर्छ, संस्कारी बन्नुपर्छ, बुवा आमाले भनेको मान्नुपर्छ, ज्ञानी हुनुपर्छ। त्यही हो मेरो भनाइ। अब तिमीले राम्ररी पढे, राम्रो संस्कार सिक्नुपर्छ, राम्रो बाटो रोज्नुपर्छ।
हुन्छ।
अनि तपाईँको पालामा कपडा लाउन पाउनुहुन्थ्यो कि नै?
हाम्रो पालामा त के भन्छ त्यस्तो फेरि फेरि लाउन पाइन्न त हेर। तिमीहरूको पाला त यस्तै जतिखेर नि फेरि फेरि लाउन पाइन्छन् कपडा। के भन्छ हाम्रो पाला त्यस्तो थिएन, दुई जोडी मात्रै हुन्थे।
ए।
तिनी धोएर त्यहाँबाट सुकाएर लाउँथ्यौँ। हाम्रो पाला त्यस्तो थियो। तिमीहरूको पाला त यस्तो कपडा जति लाए पनि पाइन्छन्, छन् फेरि फेरि। अब के भन्छ अहिलेको फेसन, उतिखेर त्यस्तो चलन थिएन। के भन्छ, संस्कारी छौ, संस्कारी बनाऊ, राम्रो पढाऊ, बाबुआमाले भनेको मानाऊ, ज्ञानी बनाऊ, बुवा आमाको नाम राख्नुपर्छ, ज्ञानी बन्नुपर्छ। तिमीहरूले के भन्छ दुःख पाउनौ भनेर उत्न उत्न कमाउनु जान आउँछ। बाबा राम्रो संस्कारी सिक्नुपर्छ, ज्ञानी बन्नुपर्छ, बाबा मम्मीको नाम राख्नुपर्छ हो नि। ल, मेरो भनाइ त्यही हो।
सो गाइस, आज चाहिँ हामीले आमाको बाल्यकालको बारेमा सोधेको थियौँ। अनि आज चाहिँ हामीले आमाको बाल्यकालको बारेमा थाहा भयो, अनि त्यसरी बितेको रहेछ भनेर।
अनि हामीलाई चाहिँ धेरै मजा आयो सुन्न। अनि हजुर, I hope you also like it. हजुरहरूलाई पनि मन परेको होला। सो गाइज, आजको भ्लग चाहिँ यति नै। सो बाई बाई, अनि लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु होला।
बाई गर्नु।
बाई।